दर्शकबिन नमस्कार। कार्यक्रम क्राइम डायरीमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन म दीपक श्रेष्ठको। दर्शकबिन, के तपाईँ स्टक ट्रेडिङ यानि कि सेयर कारोबार गर्नुहुन्छ? त्यो पनि आफ्नो मोबाइल या कम्प्युटरबाट। होस गर्नुहोस्, तपाईँको बैंकको खातामा भएको सबै रकम चोरी हुन सक्छ है। कसरी त? त्यो बुझ्न यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आजकल फेसबुक, टिकटक जस्ता सामाजिक सञ्जालमा स्टक ट्रेडिङ सिकाउने अनि स्टक ट्रेडिङमा सहयोग गर्ने भन्दै नेप्से एआई, सेयर एआई जस्ता एपहरूको विज्ञापन निकै नै मौलाइरहेको छ। यो एप सञ्चालकहरूले तपाईँलाई सजिलै धेरै पैसा कमाउने सिकाउने प्रलोभनमा पारेर तपाईँको बैंक खातामा भएको सबै रकम चोरी गर्ने गरेका छन्। पत्याउनु भएन? यो नेप्से एआई पीडितको कुरा एकपटक सुन्नुहोस्।
अब मेनली भन्नुपर्दाखेरि कसरी गयो भन्दाखेरि पनि पहिला फर्स्टमा आफूले के गल्ती गर्यो भने थाहा पनि भएन यो कुरा। जब कनेक्ट अब आइपिएसबाट यहाँ मैले रिपोर्ट गर्दाखेरि चाहिँ उहाँहरूले नेप्से एआई जस्तो केही चिज इन्स्टल गर्नुभएको थियो भनेर मलाई क्वेसन गरेको थियो। जब मैले केही भ्याउ पार्नै सकेन। मैले चाहिँ जब ल्यापटपमा आफूले सर्च गरेर हेर्दाखेरि चाहिँ मैले नेप्से मिट एआई भन्ने इन्स्टल गरेको रहेछु। अनि मेरो चाहिँ त्यो हिसाबले चाहिँ अब त्यो ह्याकर नै हो भन्ने चाहिँ थाहा पनि थिएन। अब हामीले त अब नेप्से मिट एआईमा अब केही सिकाउँला भनेर फेसबुकमा एडभर्टाइजिङहरू आएको देखेर हामीले त्यही इन्स्टल गर्न पुगेछु। पछि अब त्यसबाट नै पैसाहरू चाहिँ ट्रान्सफर भएको भन्ने, अब ह्याक भएको भन्ने बुझियो। मैले त्यसको लगत्तै ब्याङ्कमा फोन गरेर जानकारी लिन खोजेको थियो। अनि मैले लाजिमपाटको ब्रान्च एभरेस्ट ब्याङ्कमा फोन थाहा नभएर अब त्यहाँ टोल फ्री नम्बर हुन्थ्यो, त्यो पनि मलाई त्यो जानकारी भएन। मैले वेबसाइटमा हेर्दाखेरि अथवा मैले 197 पनि कल गर्दाखेरि नम्बर आफैले गल्ती थिचेछ हतार हतारमा सायद। म त्यही दिन बेलुका 6:30 बजीतिर ब्याङ्कमा गएको थियो। ब्याङ्कको मान्छेहरूले चाहिँ ब्याङ्कमा त अब खोलेकै हुँदैन, अब त्यहाँ टेक्निकल लाइनमा एकजना बस्दो रहेछन्। उहाँले चाहिँ बोलाएर तपाईँको त खाता रितिसकेको छ, अब यो चाहिँ तपाईँले अब साइबर ब्युरो अथवा कनेक्ट आइपिएसमा गएर एकचोटि रिपोर्ट गर्नुहोस् भन्ने। अनि त्यसपछि भोलि त्यो दिन गइगयो। अब त्यो के भयो कसरी भयो थाहा भएन। भोलिपल्ट साइबर ब्युरोमा जाँदाखेरि अब शनिबार र आइतबार बन्द थियो, अस्ति सरकारी बिदा भएकोले पनि अब त्यो केही हामीले कम्प्लेन गर्ने त्यति फास्ट पनि कम्प्लेन गर्न पाएन। र ब्याङ्कमा गएर बुझ्दाखेरि पनि त्यो पैसा पनि अब विथिन 10-15 मिनटमै अर्को ब्याङ्कबाट पनि ट्रान्सफर भएको भनेर ब्याङ्कबाट मैले बुझियो। मेरो त्यो 6,77,000 टोटल त्यति तानेर 14 ठाउँबाट, त्यो 14वटा ब्याङ्कमा होइन 5वटा ब्याङ्कमा ट्रान्सफर भएको छ भने अर्को तपाईँको 9वटा चाहिँ ग्लोबल आइएमई अनि पछि प्रभु, त्यसपछि के एनडिपिसी के समथिङ थियो, मैले त्यो थाहा भएन, मैले त्यो हेर्दा पनि हेरेन। अब सबै प्रिन्ट गरेर अब ब्युरोमा दिएको छु, हेरौँ अब के हुन्छ।
सेयर बजारमा नियमित सक्रिय उनलाई एआईको सहायताले नेप्सेको सम्पूर्ण जानकारी लिई स्वचालित रूपमा कारोबार गर्न सकिने विज्ञापनले लोभ्याएको तामाङको भनाइ छ।
मान्छेहरूले आफू केही कमाएर गर्ने फ्रड काम होइन, लिगली काम भनेर हामीले नेप्से मिट एआई त्यहाँ चाहिँ फेसबुकमा आइराख्ने त्यो एड रहेछ, हामीलाई थाहा पनि भएन। अब त्यसमा कमेन्ट पनि लगभग मेरो विचारमा 10-15 हजारजनाले, 10-13 हजार जतिले कमेन्ट गरेको थियो। सबैजनाले अब हामीलाई पनि सिकाउनु, हामीलाई पनि सिकाउनु। मैले पनि के सोचेँ भने अहिलेको एआईको जुनी हो, अब नेप्से मिटमा केही सिकाउनु त भन्दाखेरि इन्स्टल गर्दाखेरि चाहिँ मैले कुरा पनि गरेको छु उहाँहरूसँग, च्याट गरेको छु। कुरा भन्दा पनि च्याट गर्दाखेरि यो कसरी चलाउने भन्दाखेरि उहाँहरूले चाहिँ त्यसको के एन्सर दिएन। मैले चाहिँ कसरी चलाउनु त भन्दाखेरि पनि केही एन्सर नदिएपछि मैले पनि चुपचाप बस्यो। अनि त्यही भएकोले अब मेरो त्यो चाहिँ 2-3 दिन भइसकेको थियो, मैले वास्ता पनि गरेन। अनि जब मेरो कम्प्युटरमा पछि ब्लू स्क्रिनमा अपडेट भनेर आयो, मैले चाहिँ सोचेँ कि अब विन्डोज 11मा यस्तै होला, आएको होला भनेर ऊ गरेँ। तर त्यो ह्याकरहरूले चाहिँ ह्याक गरिरहेछ भनेर हामीलाई त्यो थाहा भएन, त्यो थाहा हुने कुरा पनि भएन। अब किनकि कम्प्युटरको नलेज हुँदा हुँदा पनि अब त्यो बच्चाहरू भएकोले, अब बच्चाहरूलाई हेर्नु परेकोले हामीले त्यति ध्यान दिए गएन।
अहिलेको समय एआईको हो, सबै स्वचालित हुन्छ भनेपछि लोभ लाग्यो र बुझ्नका लागि मेसेज गरेँ, उनी भन्छन्। मेसेज गरेर लगतै उनलाई पठाइएको लिङ्कबाट एउटा फाइल इन्स्टल गर्न लगाइयो। सबै कारोबार एआईले नै गरिदिन्छ भन्ने भ्रममा परेर उत्साहित हुँदै एमएसआई एक्सटेन्सन भएको उक्त फाइल आफ्नो मोबाइलमा डाउनलोड गरेको उनको भनाइ छ। इन्स्टल गर्ने क्रममा उनले सामान्य प्रक्रिया ठानेर एपले मागेको सबै अनुमति दिँदा आफ्नो बैङ्कको खातामा भएको सबै पैसा गुमाउनु पुगेको तामाङको भनाइ छ। एप इन्स्टल गरेर खोल्न बित्तिकै उनको कम्प्युटरमा विन्डोज अपडेट हुँदै गरेको सन्देश आयो। कम्प्युटर बेला बेलामा अपडेट भइरहने भएकोले अरू बेला जस्तो पूर्व सूचना बिना नै एक्कासी अपडेट पेज देखिँदा अचम्म भने लागेको, तैपनि वास्ता नगरेको तामाङको भनाइ छ। उनी कम्प्युटर अपडेट सकिएर नयाँ एप चलाउने प्रतीक्षामा थिए, तर केही मिनटमै उनको बैंक खाताबाट कनेक्ट आइपिएस मार्फत रकम ट्रान्सफर हुन थालेको मेसेज मोबाइलमा आउन थाल्यो। हेर्दा हेर्दै उनको खातामा रहेको 6,77,000 रुपैयाँ गायब भएको थियो। केही समयपछि कम्प्युटर सामान्य अवस्थामा फर्कियो, तर त्यहाँबाट उनले इन्स्टल गरेको नेप्से एआई एप गायब भइसकेको थियो। आफू ठगिएको चाल पाएपछि उनी तत्काल बैंक र प्रहरीको साइबर ब्युरो पुगेर निवेदन दिएका थिए। यो घटना करिब एक महिना पुरानो भए पनि यो एपको खतरनाक पाटो केही दिन अघि मात्र चर्चामा आयो। त्यसपछि केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले पनि विज्ञप्ति जारी गर्दै अपरिचित र अनावश्यक एप इन्स्टल नगर्न सर्वसाधारणलाई सचेत गराएको थियो। ब्युरोका अनुसार यही प्रकृतिको ठगीमा परेर एक अर्का पीडितले 28 लाख रुपियाँ बढी गुमाएको उजुरी पनि परेको सिआइबीका प्रवक्ता युवराज खड्काले जानकारी दिनुभयो। ह्याकरले कसरी अरूको डिभाइस आफ्नो कब्जामा लिन्छ भन्ने बारे केन्द्रीय अनुसन्धान ब्युरोका सूचना अधिकारी प्रवक्ता युवराज खड्काको भनाइ यस्तो छ।
यो ठगहरूले विभिन्न स्क्याम, विभिन्न टेक्निकहरू अप्नाएर पहिला स्क्याम गर्थे, जस्तै ओटिपी कम्प्रोमाइज गर्ने, त्यस्तै गरी विभिन्न लिङ्कहरू पठाएर स्क्याम गर्ने, त्यस्तो गर्थे। अब अहिले 2-4 दिन अगाडि फरक किसिमको एउटा नेप्से एआई भन्ने एप्लिकेसन चाहिँ पठाएर त्यो डाउनलोड गर्न लगाएर पैसाहरू ठगी गरेको हालसाल 2-4 दिन अगाडिदेखि त्यस्तो ट्रेन्ड देखिन थालेको छ। हामी कहाँ भर्खरै हिजो एकजना पीडित, उहाँको लगभग 28 लाख चान्चुन पैसा समथिङ पैसा चाहिँ उहाँको खाताबाट स्क्यामरले लगेको देखिन्छ। कस्तो त्यो ठगी गर्ने तरिका कसरी अघि गरेको छ भने अहिले यहाँहरू हामी बजारमा चियागफमा जताततै पनि बाटोमा पनि हिँड्दाखेरि सुन्छौँ कि नेप्से सेयरको विषयमा धेरै मान्छेहरू कुरा भइरहेको, त्यसमा धेरै इन्गेज भएको पनि देखिन्छ। त्यसैलाई उसले फाइदा लिनलाई त्यो ग्रुप चाहिँ धेरै मान्छेहरू त्यसमा आकर्षित गर्नको लागि एउटा नेप्से एआई भनेर एउटा एप्लिकेसन बनाएर यसबाट चाहिँ सेयरको विश्लेषण गर्ने, नेप्सेको विश्लेषण गर्ने र पर्टिकुलर स्टकको पनि विश्लेषण गरेर पैसा कमाउन सकिन्छ भन्ने किसिमको एउटा प्रचार प्रसार गरेर एउटा मुहिम फैलाएर त्यो डाउनलोड गरेर अनि त्यसपछि डाउनलोड गरे पश्चात प्रायः स्मार्टफोनमै हामी चलाउँछौँ त्यस्तो कुराहरू। स्मार्टफोन चाहिँ अनि उसको त्यो डाउनलोड गरे पश्चात उसको कमान्डमा क्लिक गर्दै गएपछि अनि आफ्नो चाहिँ मोबाइल चाहिँ पीडितको मोबाइल चाहिँ जसलाई उसले टार्गेट गरेको छ त्यो मोबाइल चाहिँ के समथिङ ब्लर हुँदो रहेछ, ब्ल्याङ्क जस्तो भएपछि अनि रिकभर हुँदैछ हुँदैछ भन्ने टाइपको मेसेज पनि पठाउने, अनि उसले त्यो टाइममा चाहिँ आफ्नो खाताको पैसाहरू लैजाने लगायतको अन्य अकाउन्टहरू पनि उडाइदिएको घटनाहरू चाहिँ देखिन आएको छ। त्यो भएर हामीले भर्खरै त्यस्तो किसिमको नयाँ ट्रेन्डको स्क्याम आएको जानकारी प्राप्त हुनासाथ हामीले सबै सञ्चार माध्यमहरू मार्फत यस्तो नेप्से एआई नामको एप्लिकेसनबाट ठगी भइरहेको छ, बच्नको लागि केही टिप्सहरू पनि यहाँ जस्तै सञ्चार माध्यमहरूबाट हामीले सचेतनाको लागि एउटा सूचना पनि जारी गरेका छौँ।
साइबर ब्युरोका अनुसार यस आर्थिक वर्षमा मात्रै यही एपबाट पीडित भएको भन्दै 15 जना पीडितले निवेदन दिएका छन्। त्यस्तै काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा पनि पीडितहरू पुग्ने क्रम जारी छ। ह्याकरले आम सर्वसाधारणहरूलाई कसरी प्रभावमा पार्छ त भन्ने बारेमा कनेक्ट आइपिएसका सञ्चालक नेपाल क्लियरिङ हाउसका सूचना अधिकारी मुन्नी राज भण्डारीको भनाइ यस्तो छ।
हामीले चाहिँ सक्दो आफ्नो सिस्टममा, अब तपाईँले आफैले पनि मैले भने होइन, हाम्रोमा क्रिडेन्सियल्स छ, क्रिडेन्सियल्स युजरको क्रिडेन्सियल्स जुन उहाँलाई मात्रै थाहा छ, अनि ट्रान्ज्याक्सन पिन छ जुन उहाँलाई मात्रै थाहा छ, अनि ओटिपी जुन चाहिँ सेक्योर च्यानलबाट उहाँको मोबाइलमा मात्रै जान्छ, त्यो सबै गर्दा गर्दै पनि मान्छेहरू ठगिराख्नु भएको छ होइन। अब यसलाई सेक्योर गर्नलाई त मान्छेहरू आफैमा जनचेतना चाहिँ अलिकति हुनुपर्छ जस्तो लाग्छ। कुनै पनि लिङ्क, अब जस्तो आजकै केसमा पनि हामी अलिकति भन्छु होइन, कनेक्ट आइपिएस को चाहिँ तपाईँको अकाउन्टहरू सस्पेन्ड भयो अनि यो लिङ्क थिचेर चाहिँ एक्टिभेट गर्नुहोस् भनेर पनि सर्कुलेट भइरहेछ। अब हाम्रो मात्रै होइन, अहिले त ब्याङ्कहरू सबैको मोबाइल ब्याङ्किङ पनि छ होइन, अरू पनि प्रोभाइडरहरूको आफ्नो आफ्नो एप्लिकेसनहरू छ होइन, वालेटहरू हुनुहुन्छ त्यत्रो 26वटा होइन, त्यहाँ पनि उहाँहरूकोमा पनि अब हाम्रो मात्रै होइन त्यसमा पनि गएको होला। सो युजरहरूले चाहिँ अब त्यो लिङ्क चाहिँ अथेन्टिकेसन यसो बल्क एसएमएस पठाउने ग्रुपबाट आएको छ कि साँच्चीकै त्यो आधिकारिक कम्पनीको चाहिँ एसएमएस पोर्टलबाट आएको छ भन्ने पनि एउटा स्योर हुनु पऱ्यो। अब त्यो स्योर हुन नर्मल मान्छेलाई थाहा हुँदैन होला, तर त्यस्तो मेसेज आइसकेपछि एकचोटि हाम्रो त वेबसाइटमै भनौँ न टोल फ्री नम्बरदेखि लिएर सबै छ, त्यहाँ यस्तो आएको छ यो आधिकारिक हो कि होइन भनेर सोधेर मात्रै त्यस्तो लिङ्कहरू थिच्नुपर्छ जस्तो लाग्छ। अब त्यो बाहेक हामी यो डिजिटल पेमेन्टको प्लेटफर्ममा होइन, हामी जस्तो अरू 10जना हुनुहुन्छ, हामी समेत अरू 10जना हुनुहुन्छ, 26वटा वालेटहरू छ, यत्रो 54वटा ब्याङ्कहरू हुनुहुन्छ, अनि राष्ट्र ब्याङ्क आज नियमनकारी निकाय पनि हुनुहुन्छ। हामी सबैले चाहिँ भनौँ न कोलाबोरेटिभ वेमा चाहिँ जनचेतनामूलक यस्तो कार्यक्रमहरू चाहिँ गरिराख्नुपर्छ। अब कार्यक्रम गर्दाखेरि अब हामी सबै ठाउँमा पुग्न चाहिँ अप्ठ्यारो भएर आजकल त सोसियल मिडियाहरूमा सबैको पहुँच छ। अब त्यो हुँदाखेरि चाहिँ मान्छेहरूले सोसियल मिडियाबाट यस्तो लिङ्कहरू थिच्ने मात्रै होइन कि हामीहरूले जुन हाम्रो फेसबुकहरू, इन्स्टाग्राम, टिकटकमा जुन पोस्ट गरिरहेको पोस्टहरू हुन्छ त्यसमा पनि अलि इन्ट्रेस्ट देखाएर चाहिँ ए यस्तो है, अब अस्ति भर्खर राष्ट्र ब्याङ्कले के अरे फ्री वाइफाई नचलाउनु भन्ने एउटा भिडियो नै सार्वजनिक गर्नुभएको छ। हामीले नै पनि यस्तो बल्क एसएमएस चाहिँ यस्तो आइरहेछ है भनेर पनि हामीले नै पनि सर्कुलेट गरिरहेछौँ होइन। सो त्यस्तो खाले मेसेजहरू पनि हेरिदिनु पऱ्यो कि एन्टरटेनिङ मात्रै हेर्ने भन्दा पनि आफ्नो फाइनेन्सियल रिस्कै हुने भइसकेपछि त ए यस्तो यो फाइनेन्सियल इन्स्टिट्युसन्सहरू या फाइनेन्सियल यस्तो पेमेन्ट्सहरूमा काम गर्ने मान्छेहरूले चाहिँ यो पोस्ट गरिरहेको के कारणले रहेछ, हाम्रो पेजहरू पनि हुन्छ, त्यो पेजमै पनि उहाँहरूले हामीलाई फलो गर्नुभयो, राष्ट्र ब्याङ्ककै पेज मात्रै फलो गर्नुभयो भने पनि धेरै जनचेतनामूलक भनौँ न एडहरू, भिडियोहरू चाहिँ पब्लिस भइरहेको हुन्छ कि त्यस्तोहरूमा चाहिँ आफूहरू सचेत हुनु पर्यो होइन, अनि त्यसले पनि थाहा हुन्छ। अब मेन चाहिँ हामीले अझ बुझ्नुपर्ने के भन्दाखेरि हामी सबै यस्तो काम दुःख गरेर काम गरिरहेको छौँ, कसैले कुनै पनि कुरा फ्रीमा किन दिन्छ भन्ने पनि एउटा सोच चाहिँ हुनुपर्छ जस्तो लाग्छ। सो कुनै पनि कुरा फ्री भनेर फ्री वाइफाई, फ्रीमा म तपाईँलाई नेप्सेमा भनौँ न ट्रेडिङ गर्न सिकाइदिन्छु या फ्रीमा तपाईँलाई बाहिर जानलाई कोरियन ल्याङ्ग्वेज सिकाइदिन्छु भन्ने त्यस्तो जे पनि फ्री भनेर आउँछ त्यो चाहिँ फ्री हुँदैन कि केही न केही त्यसको पछाडि हुन्छ भन्ने चाहिँ मान्छेहरूले चाहिँ बुझ्नुपर्छ जस्तो चाहिँ लाग्छ मलाई।
हामीले चलाइरहेको मोबाइल, कम्प्युटर, ल्यापटप बाहेक नयाँ डिभाइस प्रयोग गर्दा सम्बन्धित व्यक्तिको हो कि होइन भनेर थाहा पाउन कनेक्ट आइपिएसले ओटिपी पठाउँछ। नेपालभित्र नै एप चलाएको छ भने एसएमएस मार्फत अन्यथा इमेल मार्फत ओटिपी पठाइन्छ। ओटिपी हालिसकेपछि भने अब त्यो नयाँ डिभाइस पनि सजिलै कारोबार गर्न सकिन्छ। यसरी भेरिफाई भइसकेको डिभाइसको ब्राउजरलाई ट्रस्टेड ब्राउजर भनिँदो रहेछ। यसरी ट्रस्टेड ब्राउजरबाट इमेलमा ओटिपी आउने गरी सेटिङ मिलाएपछि तपाईँ हाम्रो जानकारी बिना नै ह्याकरले सबै पैसा ट्रान्सफर गर्ने रहेछ। जब ब्याङ्कले आफ्नो ब्यालेन्स ट्रान्सफर भएको मेसेज तपाईँलाई पठाउँदासम्म त निकै ढिलो भइसकेको हुन्छ। के हो त ट्रस्टेड ब्राउजर भन्ने बारे नेपाल क्लियरिङ हाउसका सूचना अधिकारी राज भण्डारी यसो भन्नुहुन्छ।
अहिले चाहिँ ट्रस्टेड ब्राउजर, हाम्रो त ट्रस्टेड ब्राउजर भएन। अब कसैले चाहिँ मैले जहिले पनि यही ल्यापटपबाट चलाइरहेको छु, यही मोबाइलबाट चलाइरहेको छु, तर मैले नयाँ ल्यापटप किनेँ या नयाँ मोबाइल किनेँ भने मैले फर्स्ट टाइम त्यहाँबाट कनेक्ट आइपिएस लगइन गर्दाखेरि पनि फर्स्ट ओटिपी चाहिँ जहिले पनि तपाईँको एसएमएसबाट मात्रै, मोबाइलबाट मात्रै जान्छ भनेको मेरो यो नयाँ मोबाइल या नयाँ ल्यापटपलाई मैले ट्रस्टेड नगरुन्जेलसम्म चाहिँ तपाईँको ट्रस्टेड पनि इमेलबाट होइन, फेरि त्यसमा चाहिँ तपाईँ अघि सोध्नुभएको क्वेसनमा इमेलबाट ट्रस्टेड गर्दैनौँ हामीले, त्यो चाहिँ ओटिपीबाट। अब कोही चाहिँ विदेशमा हुनुहुन्छ, हामीलाई अहिले समस्या त्यो पनि भइरहेछ, कतिजना हाम्रो युजर्सहरू चाहिँ विदेशबाट युज गरिरहनु भएको छ, उहाँहरूले डिभाइस चेन्ज गर्नुहुन्छ, मोबाइल चेन्ज गर्नुहुन्छ होइन। त्यो हुँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ अब ओटिपी त एसएमएसमा मात्रै जाने भयो, त्यो हुँदाखेरि चाहिँ कतिजनालाई समस्या पनि परिरहेको छ। अब त्यो हुँदाखेरि चाहिँ हामीले थर्ड फ्याक्टर अथेन्टिकेसन भनेर अरू मेकानिजमबाट पनि दिन चाहिँ दिइरहेछौँ। तर कुनै पनि डिभाइस चेन्ज गर्दा या ह्याकरले नै आफ्नो ल्यापटपबाट चलाउने या आफ्नो मोबाइलबाट चलाउने हो भने फर्स्ट टाइम चाहिँ एसएमएस चाहिँ मोबाइलमै आएको मात्रै गरेपछि मात्रै त्यो डिभाइस चाहिँ युज गर्न मिल्ने हुन्छ। ह्याकरले के गरेको हुनसक्छ भन्दाखेरि इन जेनरलमा चाहिँ के गरेको हुनसक्छ भन्दाखेरि ह्याकरले चाहिँ उहाँको सबै क्रिडेन्सियल्सहरू त ह्याक गरेपछि थाहा पाउने नै भयो। अब मोबाइलै पनि उहाँको कम्प्रोमाइज भएर बसेको छ भने त ह्याकरले आफ्नो डिभाइसलाई ट्रस्टेड बनाउनको लागि त त्यो आफ्नो डिभाइसबाट त्यो नयाँ उसको लागि पठाउनुहुन्छ होइन, नयाँ डिभाइसको लागि ट्रस्टेड बनाउनको लागि रिक्वेस्ट पठाउनुहुन्छ। अनि त्यो मोबाइलमा एसएमएस आएको त ह्याकरले पनि देख्न मिलिहाल्यो नि होइन। त्यो एसएमएसबाट चाहिँ भनेको युजरहरूले चाहिँ यति सचेत हुनु पर्यो कि कुनै पनि लिङ्क थिच्दाखेरि या कुनै पनि यो फ्री जस्तो अस्ति केही यही केसहरूमा पनि त्यो सेयर एआईवाला या नेप्से एआईवाला भनेर जुन ऊ छ नि तपाईँको मार्केटिङको भनेर फ्रीमा दिइराख्नु भएको त्यस्तोहरू चलाउँदाखेरि चाहिँ सचेत भएर होइन आफूहरूले चाहिँ चलाउनु पऱ्यो। एउटा त यस्तो नचिनेको नथाहा भएको कुनै पनि लिङ्क त्यस्तोहरू चाहिँ चलाउनु भएन भन्नेमा चाहिँ युजरहरू चाहिँ एकदम सचेत हुनु पऱ्यो भन्ने चाहिँ छ।
यो एक प्रकारको डिजिटल एम्बुस हो, जहाँ तपाईलाई मनपर्ने विषयकै प्रलोभन देखाएर धरापमा पारिन्छ। प्रहरी उपरीक्षक खड्काका अनुसार अपरिचित व्यक्तिले पठाएको र छिट्टै धनी बनाउने सपना देखाउने कुनै पनि लिङ्क वा एप्लिकेसनमा विश्वास गर्नु हुँदैन। ठगभन्दा हामी एक कदम अगाडि स्मार्ट भयौँ भने यस्ता अपराधबाट सजिलै बच्न सकिने सिआइबीका प्रवक्ता खड्काले बताउनुभयो।
जसरी यो प्रविधिको प्रयोग गरेर यो हाइटेक क्राइम जसरी हुन्छ, यिनीहरूमा चाहिँ सबभन्दा प्रभावकारी भनेको घटना घटिसकेपछि, मान्छे ठगिसकेपछि, पीडित भएर आइसकेपछि अनुसन्धान गर्ने भने त्यो लामो प्रोसेस हुन्छ। यो हाइटेक प्रविधिबाट जसरी ठगिनुहुन्छ, अपराधहरू हुन्छ, त्योभन्दा सबभन्दा प्रभावकारी चाहिँ के देखिन्छ भने सबै मान्छे सचेत हुनु पऱ्यो। अहिले मैले भने स्मार्टफोन मार्फत हामीले नेप्से टिएमएस लगायतका धेरै चलाउनुहुन्छ, तर त्यो स्मार्टफोन चलाउने मान्छे पनि स्मार्ट हुनु पऱ्यो। आफू कसरी ठगीमा पर्न सकिन्छ, अपराधको पीडित कसरी हुन सकिन्छ भन्ने कुरा जानकार हुनु पऱ्यो। त्यो नै प्रभावकारी माध्यम हो सर्वसाधारण नागरिकलाई बचाउने। जसरी अहिले यहाँहरू हाम्रो कार्यालयसम्म यही विषयलाई लिएर आउनुभयो, यत्तिकै चासो सबै नागरिकहरूले, सबै सर्वसाधारणले राख्यो भने अवश्य पनि यस्ता घटना आउनुबाट बचिन्छ। र फेरि पनि भने यसको घटना घटिसकेपछि उपचार खोज्नुभन्दा पहिला प्रिभेन्टिभ वे, हरेक कुरामा prevention is better than cure भन्ने त हामीले बच्चादेखि नै जानिरहेको, तर यसमा चाहिँ प्रिभेन्सन नै सचेत हुनु, आफू पीडित हुनुबाट सचेत हुनु नै यसमा बुद्धिमानी हो र प्रभावकारी पनि यो नै हुन्छ। यही भएर नै हामीले हिजो नै त्यो एकजना पीडित भएर यहाँ आउनुभयो पश्चात नै तत्कालै एउटा सूचना, सचेतनामूलक सूचना पनि र केही टिप्सहरू राखेर हामीले सूचना पनि जारी गरेका छौँ।
तपाईँ हामी बैंकमा रकम राखेर ढुक्क हुने गर्छौँ, तर अहिले आएर हाम्रो त्यो बानीलाई चुनौती दिँदै हाम्रो सानो गल्तीको कारण बैंकमा रहेको पैसा छिनभरमा ह्याकरले आफ्नो कब्जामा लिन सक्ने भएको छ। त्यसकारण आफ्नो सम्पत्तिको रेखदेख गरिरहन पर्ने बेला आएको छ। तपाईहरू पनि सामाजिक सञ्जालमा आएको कुनै पनि एप्लिकेसनहरू डाउनलोड गर्नुभन्दा अगाडि आधिकारिक हो कि होइन भनेर राम्रोसँग बुझ्ने गर्नुभयो भने तपाईँ यस्तो ह्याकरहरूको निशानाबाट बच्नुहुनेछ। एप डाउनलोड गर्दा एन्ड्रोइडका लागि गुगल प्ले स्टोर र एप्पलका लागि एप स्टोर मात्र प्रयोग गरौँ। सतर्क रहौँ, सुरक्षित रहौँ। दर्शकवृन्द, आजको कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो? हामीलाई कमेन्ट अवश्य पठाउनुहोला। अर्को कार्यक्रम लिएर आगामी अङ्कमा उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि हाम्रा सम्पूर्ण BNTV Nepal टिमलाई बिदा दिनुहोस्। नमस्कार, जय नेपाल।